डक्टर होइन, के छ हालखबर? किन लजाउँछ? दुःख त छैन नि, पीडा छैन नि?
छैन। छैन, एकदम ठिक छ।
अब डक्टरलाई दुःख छ छैन नि? अनि यता आउन, तलब त आइरहेछ नि।
हजुर, आइरहेको छ।
अस्ति तिमीहरूको विषयमा मेरोमा काठमाडौँमा के भयो थाहा छ?
ठ्याक्कै जेनजी आन्दोलनको बेला दाइ सकिने लगत्तै स्वास्थ्य मन्त्रालयमा सौभाग्यले म पनि त्यहीँ पुगेको थिएँ। सुदन गुरुङ, तपाईँ र एकजना बतास पोखराका भनाभन बाजाबाज भएको थियो।
बता
बतासले 10,000 मात्र दिन्छ तलब भन्ने थियो। तपाईँको हस्पिटलमा तपाईँले कति दिनुभएको छ सोधौँ न तपाईँको स्टाफलाई।
हाम्रो कति, तिमीले कति लिन्छौ?
मैले लगभग 45-50 हुन्छ।
45-50 नर्सलाई।
तिमीले कति लिन्छौ? 30,000। अब एउटा कुरो के छ भन्दाखेरि नि, उहाँहरूले 12 घन्टा काम गर्नुभयो भनेदेखि 8 घन्टा काम गर्दा कति छ? 26,000, 30,000 कति, 28,000 छ।
28 28।
हजुर,
त्यहाँदेखि उता त उनीहरूले अरू 4 घन्टा गऱ्यो भने 28को 14 गर्ने थिए, 28 र 14ले 40,000 भयो नि त। 40,000 घरमा बसेर 12 घन्टा काम गर्दा पाउँछ भने गर्ने कि नगर्ने? त्यही 40,000 कमाउनलाई इन्डिया जाने, त्यही 40,000 कमाउनलाई खाडी जाने, पैसा खर्च गरेर।
ओटी सहित गरेर
यो कुरा त बुझ्नु पऱ्यो नि, आफ्नो धरती भनेर। आखिर खाडीमा आज के हो, सबै गोली अब बम झर्दैछ।
बिहान बेलुका आफ्नो छोराछोरीलाई खाना खुवाएर अस्पताल आउन पाइयो।
आफ्नो छोराछोरीलाई खाना पकाएर बिहा गरेर होइन, बिहा पनि गर्यो होइन, कस्तो राम्रो भयो त होइन। अब यी आमाको कति छ तलब महिनाको यहाँ? 70,000 दिएको छ। यही तलब चाहिँ अरू हस्पिटलमा छैन।
कहीँ छैन, अरू ठाउँमा छैन।
के भने
दुर्गा प्रसाईले तलब दिँदैन भन्नेहरूको लागि के भन्नुहुन्छ?
अब त्यो त उहाँहरूले भन्नुहुन्छ होइन।
भनिसकिहाल्यौँ है।
कति वर्ष भयो तिमी बसेको?
म 10 वर्ष।
अनि
10 वर्ष बस्नुभयो यही हस्पिटलमा।
हजुर, 10 वर्ष भयो।
अनि तलब नपाएको भए किन बस्नु?
10 इयर्स भयो मेरो।
होइन,
दुर्गा प्रसाई दाईसँग काम गर्न कस्तो हुन्छ?
रमाइलो छ।
प्रेसर
मैले यिनीहरूलाई कहिले केही भने यस्तो छ, यहाँ हेर्नुहोस्, महिला स्टाफहरूलाई मालिकहरूले हरेक काम गरेको छ, सेक्सुअल एरेन्जमेन्टदेखि लिएर अलिकति त्यो छ। मसँग यिनको सुरुवातदेखि नै मेरो छोरी हुन् यिनीहरू होइन, मेरो छोरी पनि यी डक्टर हुन् होइन, यिनीहरू मेरो सबै छोरीहरू, बिरामी मेरा भगवान् हुन् होइन, डक्टरहरूका बिरामी फेरि बिरामीका डक्टर भगवान् हुन्।
बाउ छोरीको जस्तै सम्बन्ध छ, बाउ छोरीको सम्बन्ध छ।
मेरो चाहिँ कुरा के छ भन्दाखेरि स्पष्ट म कसैलाई हेर्दिनँ पनि, कसैलाई उ गर्दिनँ पनि होइन। अब यीसँग त मेरो आधा भेट भएको होला होइन, आधा भेट भएको। त्यसले गर्दाखेरि एउटा कुरो के छ भने मैले नर्सको तलब 1 लाख रुपियाँ हुनुपर्छ भनेर
यो हटाउ न त, यो हटाउ हटाउ हटाउ।
मैले नर्सको तलब चाहिँ त्यहाँ कुरा हुँदा 1 लाख राख्नुपर्छ भने हो कि होइन?
हजुर,
तर 1 लाख रुपियाँ पैसा हामीलाई दिनलाई पनि हामीलाई पनि 300 जना विद्यार्थी पढाउन देऊ न, 2 सेसन गरेर 150-150, हामी 1 लाख पुऱ्याउँछौँ नर्सको तलब भन्दाखेरि यिनीहरू त्यो चाहिँ नदिने। अनि त्यहाँबाट खालि हस्पिटल सञ्चालकलाई लुट्यो भनेर भने कहाँबाट लुट्नु, के लुट्नु?
यो भिडियो हेरिसकेपछि तिनीहरूलाई पनि लाज लाग्छ अब।
तिनीहरूलाई पनि लाज लाग्छ नि। एउटा स्टाफ नर्सले, म के भन्छु, यिनको महिनाको 1 लाख रुपियाँ तलब होस्, तर त्यो वातावरण त हामीलाई पनि बनाइदिनु पर्यो नि, हामी के दिन सकौँ, होइन छोरी?
हजुर,
हामीलाई भयो भने उनीहरूलाई हामी दिइहाल्छौँ। के मैले पैसा लिएर जाने होइन कि मैले लिएर जान्छु हो चन्द्रमातिर पैसा लिएर जाँदिनँ। यिनीहरूको मेरो स्टाफहरू कार चढेर आउन् न, मेरो त चाहना त्यो नि
तपाईँको बिएनसी मेडिकल कलेजमा त्यत्रो ठाउँ छैन होला नि त दाइ 300 दिनलाई, नत्र त विदेश पठाउनुको साटो किन नेपालमा कोटा दिँदैन थियो त?
किन छैन? हामीलाई 300 होइन 500 पढाउन सक्ने क्यापेसिटी छैन, हाम्रो मेडिकल कलेज छ।
500 दियो भने तपाईँ पढाउन सक्नुहुन्छ।
किन सकिँदैन?
सक्छौँ सक्छौँ मजाले
थप्न जग्गा छ त, कन्स्ट्रक्सन गर्ने, पढाउने, जति पनि सकिन्छ।
पढाउने।
किन विदेश पठाउने त नेपालको पैसा, किन बङ्गलादेश जाने?
हो, यही छ, यही बुद्धि बिग्रेर त दुःख पाएको त नेपालीहरूले।
यसको बारेमा के भन्नुहुन्छ डाक्टर साहब? तपाईँ त ठुलो संस्थाको उपकुल भिसी पनि भइसक्नु भएको।
होइन, सुन्नुहोस्, इन्फ्रास्ट्रक्चर कुनै पनि कुरोको क्राइटेरिया हुन्छ, गाइडलाइन्स हुन्छ। गाइडलाइन पुरा गर्यो भने किन नचलाउन दिने?
हजुर,
यहीँ हामी गाइडलाइन पुरा गर्न सक्ने क्षमता छ हामीसँग, जग्गा छ, ल पढाउनुहोस् भन्नुहोस्, हामी एक वर्षमा कन्स्ट्रक्सनहरू सबै गाइडलाइन, बिरामीको कमी छैन यहाँ, बिरामीले सेवा पनि पाउँछ।
सरकारी अस्पतालको त्यति ठुलो पदमा बसेको तपाईँ किन आवाज उठाउनुहुन्न त? झापामा पनि छ है।
हामीले आवाज उठायो तर हाम्रो आवाज सुनिएन।
तपाईँ पनि त
आवाज नसुन्दा न यो हालत भएको।
एउटा साधारण आन्दोलनले सबै कुरो हुँदो रहेछ। हामी आन्दोलन नगर्ने मान्छे परे, हाम्रो आवाज सुन्दैन।
अब अर्को एउटा कुरो
नसुन्ने कारण किन? तपाईँको विद्यार्थी होला नि अहिले त त्यो ठाउँमा, तपाईँले पढाएको विद्यार्थी होला नि, तपाईँको स्टुडेन्टहरू होला नि, तपाईँको स्टुडेन्टले त गुरुको कुरा सुन्ला नि।
सुन्नु न, सरकार निरीह भएर हो। सरकारले त्यस्तो कुनै मान्छे यसो आन्दोलनमा बसेर यत्रो ठुलो निर्णय त गर्नु हुँदैन नि, सरकार कमजोर भएर होला।
अब अर्को कुरा छ, सुन्नु, नर्सहरूको कुरै गरौँ। अब यी त झन्डै यहाँ बिहा गरिन्, यी बसिन्, अब 10 वर्ष भयो यी जान्न।
हजुर।
यहाँ धेरै नर्सहरू बाहिर गइरहेछन्। अब नर्स पाउन छोड्यो। अलिक दिनमा वीर हस्पिटल बन्द हुँदैछ, टिचिङ हस्पिटल बन्द हुँदैछ, बीपी कोइराला बन्द हुँदैछ।
छैन, स्टाफ नर्सको कमी छ।
यो नसोच्नु, हामीले कि त इन्डियाबाट नर्स ल्याउनुपर्छ कि फिलिपिन्सबाट नर्स ल्याउने दिन आउँदैछ। जब फिलिपिन्स र इन्डियाबाट हामीले नर्स ल्याउँछौँ भने नि यहाँको औषधि उपचारको के हुन्छ हालत, अनि नेपालीले गर्न सक्छन्?
सुन्नु न, आज हामीलाई चाहिने नर्सभन्दा आधा नर्स छ। 12 घन्टा 14 घन्टा काम गरेको छ एकजना नर्सले। हामीले गराउनु पर्ने 8 घन्टा, तर एउटैबाट 12 घन्टा गराउनु, किनभने कमी छ, उहाँहरूले ओभर ड्युटी गर्नु पर्यो।
ल
ठ्याक्कै अब नयाँ आउने सरकारलाई यो भिडियो सन्देश मार्फत देशमा नर्सहरूको अभाव र जसरी दुर्गा दाईले भन्नुभयो अब नर्स पाउन पनि छोड्यो देशमा भनेर भन्नुभयो नि, अबको सरकारलाई चाहिँ तपाईँको ठ्याक्कै सुझाव के हो डाक्टर साहब?
हजुर हजुर, होइन, हामी अब पहिलेको नेपाल होइन, यो नेपाल धेरै परिवर्तित भइसक्यो। जनशक्तिको कमी छैन, डाक्टरको मतलब पढाउने, डाक्टर उत्पादन गर्ने, नर्स उत्पादन गर्ने कुनै कमी छैन। हामी किन उत्पादन नगर्ने?
पहिलेकाहरूले त दिएनन् दिएनन्, अब तिमीहरूले पनि दिएनौ भने तिमीहरू पनि सक्षम व्यक्ति होइनौ।
त्यो अहिलेको नयाँ सरकार, बलियो सरकार आउनुपर्छ। यो बलियो सरकार जुन अहिले जसरी आएको छ नि, भनौँ नि मेजोरिटीमा आएर छ नि, यो गभर्मेन्ट त स्टेबल गभर्मेन्ट भयो नि। स्टेबल गभर्मेन्टले यस्तो डिसिजनहरू लिनुपर्छ कि होइन यही देशमा जनशक्ति, यो जनशक्ति उत्पादन जनशक्ति पनि भयो, प्लस अहिले हाम्रो विद्यार्थी जुन बाहिर जाँदैछ त्यो विद्यार्थीलाई हामी के नपढाउने? जुन हाम्रो बाहिर पढ्न जाँदा खर्च त भएको छ नि, हाम्रो पैसा त गएको छ नि, त्यो पैसा हामी देशमा किन राख्नु नसक्ने?
त्यो पनि भयो।
सक्छौँ हामी।
अब अर्को कुरो के छ भने यिनीहरूले बेलैमा सोचेनन् भने यही विद्रोह दोहोऱ्यायो भने नि ठुलो यही काम गरे यिनीहरूले, पहिलाकै जस्तो काम गरे, डाक्टर पढाउन दिएनन्, इन्जिनियर। यहाँ मैले भने त अस्ति पनि यहाँ विदेशी सेनाले को आवश्यक छैन क्या, यहाँ डाक्टरको आवश्यक छ, नर्सको आवश्यक छ। एक घर एक नर्स पढाउन, कस्तो एक घर एक डाक्टर बनाउनु
सुन्नुहोस् न, पढाउन के छ र? दुईटा ब्याच दियोस् न, 100-100 विद्यार्थीको दुईटा ब्याच दियोस् 6-6 महिनाको। इन्डियामा त्यस्तो भइरहेछ,
छ त। लु
ठ्याक्कै भनिदिनु न त, अब हामीलाई दिनुहोस्, हामी 1000 जना नर्सहरू पढाइदिन्छौँ, 1000 जना डाक्टरहरू पढाइदिन्छौँ, विदेश नपठाउनुहोस्, नेपालको पैसा
6-6 महिनाको दुईटा ब्याच पढ्नु सक्छौँ। सुन्नुहोस् न,
होइन, 1000 नर्स पढाउनु पर्यो भने पढायो भनेदेखि 100 जना नर्स 10% त फ्री पढ्न पाए त गरिबका छोराछोरी फ्री।
नेपालमै राखौँ, फ्री पनि गरिदिनुहुन्छ।
अनि 500 विद्यार्थी पढाउन डाक्टर दियो भने 50 जना फ्री पढे, 10%।
त्यो त म्यान्डेटरी छ, सरकारले नै भनेको छ। यहाँ नर्स मात्रै होइन, जस्तै एमबिबिएस पढ्न आउने 10% फेरि पढाएको छ नि हामीले, यहाँ 10% पढाउनै पर्छ फेरि।
लु जाऊ
त्यसो भने नयाँहरूलाई यो भिडियो पठाउँछौँ हामी।
पठाइदिनु न, पठाइदिनु। हामीलाई काम गर्ने वातावरण होस्, उनीहरू देश चलाउनु, हामी काम गर्छौँ, ऋण तिर्छौँ।
हो,
होइन, अब हामीलाई काम पनि गर्नु नदिने, देश पनि चलाउँछ भन्दा ती गरेर लात्तले दिइहाल्छु नि म।
देशलाई चाहिने जनशक्ति दिन्छ, देशलाई चाहिने जनशक्ति दिन्छ।